Vyas Media Network. इन्फ्लेसनको कुरा गर्छु होइन, मुद्रास्फीतिको कुरा गर्दाखेरि चाहिँ आजको दिनमा इन्फ्लेसनले ग्रासरुटसम्म छुन्छ नि त। त्यो एक रुपियाँ पनि बढ्दाखेरि होइन बडो अप्ठ्यारो पर्छ नि त मान्छेलाई होइन। हामी त काठमाडौँमा यहाँ के अरे मेरो फ्यान्सी स्टुडियोमा बसेर एसी अन गरेर कुरा गर्दैछौँ, तर ग्रासरुटमा त एक रुपियाँले पनि आकाश पातालको चेन्ज ल्याउँछ नि होइन त। त्यो इन्फ्लेसनलाई चाहिँ ट्याकल गर्नलाई चाहिँ एकदमै दृढ रूपमा चाहिँ लागि पर्नुपर्ने हो कि?
निश्चित रूपमा। म त के भन्छु भन्दाखेरि अहिले सरकारी आँकडामा हेर्ने हो भने मुद्रास्फीति दर त्यति धेरै छैन, 5%कै हाराहारीमा छ। त्यो लामो समयको सरकारी डाटा हेर्नुभयो भने सरकारी डाटाले के भन्छ भन्दाखेरि समस्या छैन भन्छ। यस्तो किन भयो होला भन्दाखेरि जनताको क्रय शक्ति कम हुँदाखेरि चाहिँ निर्माण आदि इत्यादिका कामहरू कम भए, उनीहरूको सामानको मूल्य घट्यो। तर उपभोक्ताका लागि चाहिने वस्तुको सामान त घट्या त होइन। त्यस अर्थमा हाम्रो चाहिँ मुद्रास्फीति दरलाई हामी औसतमा हेर्ने गर्दछौँ, तर जनताको जीवन औसतमा चल्दैन। जनताको जीवन त जे चिजबाट उसको जीवन निर्वाह हुन्छ त्यो चिज दैनिकीसँग चल्छ। त्यस अर्थमा सरकारी आँकडामा देखिने चाहिँ हाम्रो जुन सबै कुरा सही सलामत छन् भन्ने कुरा र जनताको भोगाइमा देखिने कुराहरूका बिचमा अन्तर हुन्छ। त्यस अर्थमा चाहिँ दैनिक उपभोगका सामानहरूको मूल्य वृद्धि चाहिँ निरन्तर भइरहेको छ, जुन तपाईँले चिन्ता गरिराख्नु भएको छ होइन। त्यो चिज केमा भर पर्दो रहेछ भन्दाखेरि जनताको आम्दानीसँग भर पर्दो रहेछ। जनताको आम्दानी बढ्यो भने चाहिँ अहिलेको मुद्रास्फीति त्यति समस्याको विषय होइन। जनताको आम्दानी बढ्न सकेन भने यो चाहिँ चिन्ताको विषय हुँदो रहेछ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.